गल्ती गरे मैले।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सम्झौता टिभी। दर्शकबिन, पछिल्लो समयकै निकै नै चर्चित गायिका एलिना चौहानले भोकल गर्नुभएको बिल्कुलै नयाँ नि फ्रेस म्युजिक भिडियो धोकाको बदला बोलको म्युजिक भिडियोको फर्स्ट लुक फोटो आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियो भने अब तपाईहरूमाझ कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ र यो म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गएका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू तपाईको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ पछिल्लो समयका निकै नै चर्चित डाइरेक्टर विक्रम चौहानको यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ भने र यो म्युजिक भिडियोमा लिरिक्स रहेको छ पछिल्लो समयका लोकप्रिय सर्जक माधव तिमिल्सिनाको यो म्युजिक भिडियोमा लिरिक्स रहेको छ भने र यो म्युजिक भिडियोमा म्युजिक रहेको छ पछिल्लो समयका निकै नै लोकप्रिय सर्जक नवीन कार्कीको यो म्युजिक भिडियोमा म्युजिक रहेको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ पछिल्लो समयकै निकै नै चर्चित गायिका एलिना चौहान र माधव तिमिल्सिनाको यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ। एलिना चौहान र माधव तिमिल्सिना यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा जोडीको रूपमा देखिने भएका छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेपछि फाइनली यो म्युजिक भिडियो भने अबको 2-4 दिनभित्रै माधव तिमिल्सिनाको युट्युब च्यानल मार्फत आउने भएको छ। दर्शक महानुभावहरू, यो म्युजिक भिडियो हेर्न र सुन्नुको लागि तपाईहरू कतिको एक्साइटेड भएर पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि जानकारी दिन भने नभुल्नुहोला। साथै अहिले पछिल्लो समयमा चर्चित गायिका एलिना चौहानका ब्याक टु ब्याक थुप्रै म्युजिक भिडियो आइरहेका छन् भने ती म्युजिक भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ त्यो पनि जानकारी हाम्रो कमेन्ट बक्सको तलतिर दिन नभुल्नुहोला। हवस् त दर्शकबिन, आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई फेरि पनि दिँदै गर्नेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुजपाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय सम्झौता टिभी।